स्वागत छ फेरि पनि तपाईहरुलाई गाउँले भ्लगमा है। आज चाहिँ विशेष कुरो तपाईहरुलाई म के देखाउन चाहन्छु भनेदेखि नि, सोनादाको यो गोराबारी सोनादा बिचको एउटा यो मैला यस्तो हाम्रो यो जुन चाहिँ रिन्टङ पर्छ है, त्यो रिन्टङ पर्छ यो चाहिँ खासमा चाहिँ हेर्नुहोस् है, यस्तो मैला छ यहाँ हो, मैला यसरी फ्याँक्छ। अन्त यो मुनि चाहिँ के छ भनेदेखि यहाँ चाहिँ यहाँदेखि मुनि चाहिँ हाम्रो मन छ, यहाँ तल चाहिँ पानीको मन छ। यहाँ पानीको मन चाहिँ बालासन रिन्टङ डल्लै होल्ड बालासनकोले पनि अहिले लगेको छ हो, रिन्टङकोले पनि लगेको छ होइन। बालासन रिन्टङ सबैले पानी खान्छ यो अहिले हाम्रो रिन्टङ बालासन गरेर हो। अन्त यस्तो खालको छ हेर्नुहोस् यहाँ, अब यस्तो डरलाग्दो मैला चाहिँ यसरी राखेको छ यहाँ हो, राखिदिएको छ। अन्त यो अब अहिले बारिदिएको छ, यो चाहिँ अब सिएम आउँदाखेरि चाहिँ अब नदेखोस् भनेर चाहिँ यो चाहिँ ड्याम्मै बारेर चाहिँ अहिले घर चाहिँ तपाईँहरूलाई म देखाइराखेको छु है। यस्तो खालको हालत छ यो बाटोलाई पनि भोलिको दिनमा यो बाटोलाई पनि डर छ। यो बाटो हाइवे, यो बाटो हो, यो हाइवे बाटो हो। यो हाइवे बाटोलाई पनि तपाईँको यो भोलि पर्सि चाहिँ के छ भनेदेखि यहाँबाट चाहिँ पहिरो जाने सम्भव छ यहाँ चाहिँ हो। यहाँ चाहिँ यो बाटोलाई पनि ड्यामेज हुने पुरा सम्भावना छ, किनभनेदेखि यो यस्तो थाक बसिसकेको रहेछ मैला हो। अब यो तपाईँहरूलाई म यहाँ देखाउँदैछु ल अहिले घरि, लु हेर्नुहोस्। पञ्चायत प्रधानहरू अहिले त पञ्चायतले पनि यो कुरोहरूलाई चाहिँ याद गर्नुपर्छ है। पञ्चायतले पनि अब यसलाई चाहिँ अलिक याद गरेको हुनु पर्यो। पञ्चायतदेखिको लिएर हाम्रो समाजदेखिको लिएर सबले यो याद गर्नुपर्छ, किनभने यो हाइवे रोड हो। यो रोड चाहिँ अब भोलि पर्सि यो रोडलाई पनि खतरा छ, प्लस हाम्रो रिन्टङ बालासनकोले पनि यो यहाँ चाहिँ अहिले पानीको मन यहाँ तल छ। एकदम पानी चाहिँ यस्तो डरलाग्दो आउँछ बेला बेला चाहिँ, अब कालो पानी आउँछ क्या त्यो बेला बेलामा चाहिँ त्यो पानीहरू चाहिँ अब यस्तो खतरा भइरहेको छ यहाँ हो, कसैले याद गरेको छैन। यसलाई चाहिँ अब पञ्चायत मेम्बरदेखिको लिएर सबले याद गर्नुपर्ने भयो है। लु तपाईँहरूले चाहिँ एकदम यसलाई चाहिँ अलिकति मनन चिन्तन गरिदिनु होला है। यो मैले भिडियो गरिरहेको छु किनभने त्यहाँदेखि पानीहरू चाहिँ सफा खानुपर्छ नि त होइन, सफा लाउनुपर्छ, सफा खानुपर्छ, नुहाउनु धुवाउनु मात्रै होइन। अन्त यसले गर्दाखेरि चाहिँ यो हाइवे रोडलाई पनि एउटा खतरा छ, प्लस पानीलाई पनि एकदम यसले दूषित बनाएको छ, मैला बनाएको छ हो। अन्त मैला चाहिँ अहिले चाहिँ थाक भइसकेको रहेछ। यसलाई चाहिँ के गर्नुपर्ने कसो गर्नुपर्ने लु पञ्चायतले पनि एउटा अलिकति ध्यान देऊ भन्दै यति नै तपाईँहरूलाई म सानो छोटो यो भिडियो बनाइराखेको छु है। गरेको छ हो, यो ताला लगाएर चाहिँ यहाँबाट चाहिँ मैला फ्याँक्दो रहेछ अहिले चाहिँ। यहाँ हेर्नुहोस्, ताला लगाएर अहिले घरि सब नेटले बारेर हो, यसरी बारेर चाहिँ यो चाहिँ ताला लगाएको रहेछ। हेर्नुहोस् यहाँ ताला लगाएर चाहिँ यहाँबाट चाहिँ पिकअपबाट चाहिँ यो खोलेर, यो दैलो खोलेर चाहिँ यहाँबाट फ्याँक्दो रहेछ। हेर्नुहोस् यी मैला कस्तो चाहिँ भएको छ अब यहाँ हेर्नुहोस् नि, मैलाको हालत हेर्नुहोस् है यहाँ यस्तै। अब यहाँ तल चाहिँ मन छ, हाम्रो पानीको मन छ हो यो तल चाहिँ। अन्त यो त जाँदैन भोलि पर्सि, बाटो पनि खतरा छ यसमा हो। बाटो प्लस तपाईँहरूको यो बाटोलाई पनि खतरा छ, यो बाटोलाई पनि खतरा छ। हेर्नुहोस् यी अहिले पुरा यो मलिलो भएर यो सबै मैला कुचुलाहरू सबै यो रिसाइकल हुनेहरू पनि छ। हेर्नुहोस् है यहाँ यी सबै उठाएर लानु सकिन्छ, यसमा रिसाइकल पनि हुनसक्छ हो। तर अहिले घरि हेर्नुहोस् कसैले पनि याद गर्दैन, डल्लै अब यो मैला फ्याँकेर यहाँ यो अहिले चाहिँ दैलो यहाँको यो दैलो बनाएर चाहिँ यहाँबाट चाहिँ पिकअपबाट चाहिँ यहाँबाट तल फ्याँक्दो रहेछ हो, कसैले याद गरेको छैन। अन्त रिन्टङ बालासनको चाहिँ मन चाहिँ पानीको मन चाहिँ यहाँ तल छ होइन, पानीको मन चाहिँ यहाँ तल छ। त्यसले गर्दा चाहिँ हेर्नुहोस् है यो सोनादा र गोराबारीको बिचमा पर्छ, तपाईँहरूलाई देखाइरहेको छु मैले। यसलाई चाहिँ पुरै याद गर्नुपर्छ। हाम्रो पञ्चायत एरियाको पञ्चायत प्रधानहरूले पनि याद गर्नुपर्ने हुन्छ यो कुरोहरूलाई है।